1.5 घन्टा हुन्छ कि म चाहिँ आजकल चाहिँ रिल्स यति रिल्स हेर्छु, यति रिल्स हेर्छु, मलाई रिल्स नहेरिकन चित्तै बुझ्दैन, रिल्स नहेरिकन मलाई टट्टी नै आउँदैन।
सिजलिङ रोहिणीको कुरा सुनौ है साथीहरू।
के विधि एडिक्ट भएको रिल्स। अम्बो फेरि यस्तो relatable relatable, funny funny plus 18+ जस्तो त्यो हेऱ्यो त्यस्तो त्यो इन्स्टाहरूले त्यो अल्गोरिदमै त्यस्तै बनाइदिन्छ क्या। हाँसेको छ के सेयर गरेको छ, हाँसेको छ के गरेको छ, अनि फेरि केटीहरूलाई पनि पठायो, ग्रुपमा पठायो, त्यसरी नै त्यसरी नै बज्छ, 1-2 बज्छ के। अनि उठ्नु त ओहो सब 10 बजीभन्दा अगाडि कहिले उठेको छ सिजलिङ रोहिणी। हेर्नुहोस् है, कहिले कहिले म बिहान झुक्केर उठ्यो भने 10 बजीसम्म एउटा भ्लग बनाइसक्छु क्या, तर म उठ्छु त 10 बजे। अनि 10 बजे उठेपछि कति बेला के गर्नु, कति बेला के गर्नु, यसै टाइम गयो।
सिजलिङको त बोली नै मिठो क्या।
अनि अल्याङ टल्याङ 10 बजे उठेर पनि फेरि प्लिज को को यस्तो हुन्छ मलाई भन्ने, उठेर पनि छडक्क उठेर बेड छोडेर फ्रेस हुनु त जाने होइन, फेरि त्यही फोन कोट्यायो क्या, जसरी राति राखेको छ फोन साइडमा। जुन एकदम मेरो नराम्रो बानीहरू पनि त भन्नु पऱ्यो, राम्रो राम्रो बानीहरू पनि भनिरहेको हुन्छु। आजकल ममा के के चेन्जेस आइरहेछ, कस्तो भइरहेछ, त्योहरू त सेयर नै गरिरहेको, अन्त नराम्रो कुराहरू पनि त सेयर गर्नु पऱ्यो। अब जस्तो गरेर यसरी फोन राख्यो, टक्क चस्मा खोलेर टक्क कहिले कहिले बिर्सेर त चस्मासँगै पनि सुतेको छु, अनि कहिलेको धन्न चस्मा चाहिँ भाँचेको छैन, ओहो। अनि त्यस पछाडि बिहान जुरुक्क बिउज्यो, फेरि फर्स्टमा क्या फोन छाम्यो क्या, यति नराम्रो बानी त्यो मेरो, यति नराम्रो बानी, फोन छाम्यो अनि यस्तो गरेर फोनले मात्रै आँखा खोल्छ।
अनि सिजलिङ रोहिणीलाई त्यो म्याक्सीमा हेर्नु न कस्तो दामी देखेको, क्युट छोटु मोटु।
हेर्नु, तपाईँहरूको पनि त्यस्तो हुन्छ है। अनि आन्टीहरू तपाईँको छोराछोरीहरूको पनि त्यस्तो हुन्छ है, कतिजनाको, धेरैजनाको। म पनि त्यस्तै छु। कतिजनाले इक्जाम्पल दिनुहुन्छ अरे क्या, सिजलिङ नानी जस्तो हुने, हुन्छ नि फ्युचरमा गएर सिजलिङ जस्तो हुने, यस्तो गर्ने उस्तो गर्ने, यो कुरामा चाहिँ प्लिज नभन्नु है। म पनि तपाईँहरूको छोराछोरी जस्तै हो, एकदमै मेरो नराम्रो बानी छ त्यो फोन चलाउने ओर्ने साइडमा, त्यस पछाडि मात्रै हुन्छ। अनि हल्याङ ठल्याङ गऱ्यो, फ्रेस भयो, अन्त 11 बज्छ। अनि त्यस पछाडि यहाँ चाहिँ, यहाँ म घरमा पनि सेम हो, अनि यहाँ मुमा यति सो केयरिङ एन्ड यति स्विट सागुरा मलाई खाना खाऊ तिमीहरू खाना खाऊ भन्नुहुँदा भन्नुहुँदा 11:30हरू बज्छ, खाना खाइसक्दा ओर्दा 12 बज्छ। अनि राति मैले एडिट गरेको थिइनँ, एडिट गर्दा गर्दै फेरि 13 बज्छ अरे, त्यस्तै बजिहाल्छ, 1-2हरू बज्छ होइन। अनि त्यस पछाडि रेडी हुँदा।
यो कुरा चाहिँ सिजलिङ रोहिणीको मात्र होइन, यो कुरा सबैजनामा लागु हुन्छ क्या। त्यो सुतेर उठ्ने बित्तिकै आँखा खुल्या हुने हुँदैन होइन, टेबलमा कता छ मोबाइल भनेर यसरी छामछुम गरेन सबभन्दा पहिला मोबाइलै हेर्नुपर्ने। अझ मोबाइल हेर्दाखेरि पनि त्यो लक खोलिसकेपछि नि सबभन्दा पहिला टिकटक ओपन गर्ने, कसको बानी छ प्लिज कमेन्ट गर्नु होला। टिकटक हेर्ने, त्यसपछि चाहिँ फेसबुकतिर गयो, त्यसपछि युट्युबतिर गयो। अब युट्युबमा कति डलर भएको छ भनेर पनि चेक गर्ने बानी बसिसकेको छ हेर्नु है। $1 हाम्रो त अब कति नै आउँछ र, भए तापनि उहाँहरूको त झन् धेरै धेरै भ्युज आउँछ होइन, उहाँहरूलाई त हेर्न उत्सुक हुने नै भयो। बट मेरो बानी पनि मैले एड गर्न चाहेँ कि अनि कति भएको छ भनेर, अनि फेसबुकमा पनि कति डलर आएछ आज भनेर के त्यो दिमाग त्यस्तो। ओ my God sizzling crazy crazy साँच्चीकै भनेको होइन। मैले त इन्स्टा आजभोलि बन्द नै गरिदिएको छु हेर्नु, धेरै लोड भयो क्या मोबाइलमा, यता टिकटक हेर्ने कि इन्स्टा हेर्ने कि फेसबुक हेर्ने कि उता के अरे युट्युब हेर्ने। फेसबुक पनि मैले डिलिट गरेको थिएँ हेर्नु है, मलाई अहिले 1.5 महिना मात्र भयो, 1.5-2 महिना हुन लाग्यो मैले चाहिँ फेसबुक ओपन गरेको है। त्यहाँ पनि भिडियोहरू राख्दाखेरि इन्कम हुन्छ भने why not भनेर मैले चाहिँ उयो गरेको, तर मेरो आउन सुरु भइसकेको छ साथीहरू। र सिजलिङले भनेको कुरा चाहिँ प्रत्येक व्यक्तिले गर्छ होला हौ, सिजलिङले मात्र होइन, मेरो नानीहरू पनि त्यस्तै छ, त्यस्तै छ है। झन् बिदाको दिनमा त उनीहरूलाई त खाना खुवाउनै गाह्रो, स्कुल जाँदाखेरि त करले खानुपर्छ खाना पनि है। सिजलिङले भन्यो नि त 10 बजे 11 बजे बिउजिन्छु, यो गर्छु त्यो हातमुख धु। मेरो नानीहरू पनि बिहान बिदाको दिन हुनुपर्छ 12-1 बजे, बिचरा अब हप्तामा कति 5-6 दिन त पढेरै जान्छ होइन, बिहानै 7 बजे बिउजिनुपर्छ। अनि झन् कति प्रेसर हुन्छ त्यो बिदाको दिन त उनीहरूले त राम्रो आनन्दले सुतेर खानापिना केही छैन, बरु सुतेर उठेर मोबाइल हेरेर फेरि सुतेर फेरि उठ्नेमा पर्छन्। मलाई सिजलिङले यस्तो भन्दाखेरि साँच्चीकै त्यो कुरा याद आयो क्या है। अनि आफ्नो पनि बानी त्यस्तै छ है साथीहरू, बिउजियो, बिउजिसकेपछि आँखा धुपुक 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 भइरहेको हुन्छ, मोबाइल हेऱ्यो अनि फेरि राख्यो, काम गर्न मन नलाग्ने, खाना पकाउँदा पनि त्यही मोबाइलमा ध्यान जाने, अनि बाहिर जाँदाखेरि मोबाइल कहाँ छ, मोबाइल कहाँ छ, मोबाइल बिना त भाइ टोइलेट पनि। अनि कतिखेर सिजलिङको भिडियो आउला, कतिखेर मिस्टर तामाङको आउला, कतिखेर बेबोको आउला, कतिखेर गुराँसको आउला, कति कति चाहिँ हेरिसक्नु क्या हामीलाई त होइन। फेरि यस्तो भनिरहँदाखेरि कति फाल्तु भन्लान् मान्छेहरू, तर जहाँ इच्छा त्यहाँ उपाय भन्ने जस्तै हो क्या। अहिले त झन् राजनीतिमा आमामा त्यो सदनमा के भइरहेको छ, सदनका ती सांसदहरूले के बोलेका छन्, कस्तो बोलेका छन्, हर्क साम्पाङको स्ट्याटस कतिखेर आयो होला, यस्तैमा दिन बितिरहेको छ साथीहरू है। हजुरहरूको चाहिँ के कसरी बितिरहेको छ प्लिज कमेन्ट गर्नु होला। Thanks for watching this video guys, like comment share सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। हजुरहरूको दिन शुभ बितोस्। यतातिर चाहिँ गर्मीले एकदमै उखुम्मै भइरहेको छ, हजुरहरूकोतिर चाहिँ मौसम कस्तो छ है, पानी परिरहेको छ कि छैन, प्लिज कमेन्ट गर्नु होला है त।